दादा भन्छु, फोनमा पनि दादा भनेर भन्छु, फोनमा कता कता त्यो अनायास आएको हो, बसन्त भन्छु, बसन्त दादा भन्छु, यत्तिकै कुरा गर्दाखेरि सकेसम्म बसन्त पनि भन्दिनँ, दादा नै भन्छु। त्यो आफ्नो छ। पुरानो बसन्त म चिन्दिनँ। यहाँ अब आज हाम्रो राजेश्वर आचार्यजी, हरिहर दाहालजी र धरानका थुप्रै बसन्त दाईभन्दा सँगैका र अघिका व्यक्तित्वहरू हुनुहुन्छ र बसन्तलाई चिन्ने त्यो जमात यहाँ छ। तर म बसन्तलाई चिन्ने पछिल्लो पुस्ताको मान्छे हो। तर पछिल्लो पुस्ता भन्दा भन्दै पनि यो किताब पढ्दै जाँदाखेरि धेरै फरक त होइन रहेछ। धेरै फरक होइन रहेछ भन्दा पनि बिहान कुरा भएको थियो, एक दशकलाई धेरै फरक मान्न हुन्न भन्नुभयो है। तर त्योभन्दा पनि के रहेछ भने हामीहरू अथवा बसन्तजी यो किताबमा हुर्केको, बढेको, अझै पनि बढ्दै हुनुहुन्छ, यसको अर्थ यो होइन कि उहाँ रोकिसक्नु हो। बढेको समय चाहिँ एक किसिमको स्थिर समय थियो जस्तो छ। समयको गति त थियो, तर एनालगबाट डिजिटलमा जति चाँडो गयो संसार, जति चाँडो परिवर्तन भयो, त्यो यो कथा पढ्दाखेरि हामीहरू लामो समय बाँचेछौँ कि जस्तो लाग्छ। कहिलेकाहीँ धेरै उमेर बाँचेका मान्छेले धेरै बाँचियो भन्दाखेरि किन भन्या होला भने जस्तो लाग्छ। बीसौँ वर्षको इतिहास यसरी बग्छ कि धेरै फरक देखिँदैन र झटक्क एउटा ठाउँ आउँछ नेपाली समाजमा कि यति चाँडो परिवर्तन हुन्छ कि बुझ्नै नसकिने हुन्छ। यो मानेमा यो किताब औसत त भन्नुभयो, तर त्यो समयमा बाँच्ने त्यो समयका मानिसहरू भन्नुको मतलब 2007 सालको सेरोफेरोमा जन्मेर राजनीतिक सन्धिकालमा हुर्किँदै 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 लोकतन्त्रको आन्दोलनसम्म आइपुगेर अहिले गणतन्त्रसम्म आइपुग्दा र त्यसपछि मैले त आजभोलि पोस्ट रिपब्लिकन सिचुएसन भनेको छु, न यो डेमोक्रेसी हो न गणतन्त्र हो, के हो के हो। पोस्ट रिपब्लिकनसम्म आउँदाखेरि चाहिँ पछिल्लो समय चाहिँ धेरै चाँडो बढेछ, अघिल्लो समय चाहिँ बिस्तारै गएको देखिन्छ। त्यो कसरी लाग्छ भन्दाखेरि उमेरमा म उहाँभन्दा अलिक फरक भनिसकेँ, तर उहाँ हुर्केको परिवेश र म हुर्केको परिवेश लगभग एकै किसिमको देखियो। उहाँ धरान क्याम्प, घोपा क्याम्पको छेउमा धरानमा हुर्किनुभयो भने म पक्लिवा क्याम्पमा, जहाँ ब्रिटिसहरूले पश्चिमतिरको रिक्रुटमेन्ट सेन्टर बनाउन राखेको क्याम्प थियो। एकै किसिमको परिवेश, पहाडबाट मान्छे झर्ने, छाती नाप्ने, गर्मीमा दौडिने अनि हङकङ, मलाया, सिङ्गापुरतिर जाने। आधुनिकताको चेतनाको पनि एउटा समय जस्तो लाग्छ। 7 सालको सेरोफेरोमा जन्मे भन्नुहुन्छ, धनकुटाको माथिको गाउँबाट तलको चाहिँ डाँडा गाउँसम्म आउँदाखेरिको त्यो वर्णन उहाँले यस्तो मिठोसँग गर्नुहुन्छ र हरेक नेपाली कुनै ठाउँबाट त्यो समयमा कहीँ न कहीँ बसाइ सरेकै छ। कथा पढ्नुहोस्, उपन्यास पढ्नुहोस्, आत्मपरक निबन्धहरू पढ्नुहोस्, पाठकले आफूलाई त्यसमा जोड्न सक्यो भने लेखक सफल भएको मान्दछु। र एउटा सामूहिक अनुभवलाई बसन्तको भाषा यति सरल सहज छ कि म एक पढ्दै गएर लाग्यो कि मलाई पहिला पनि लाग्थ्यो, यति पढ्दै जाँदा यतिको त म पनि लेख्छु भन्ने भयो भने त्यो लेखक सफल हो भन्ने जस्तो लाग्छ। लेख्न सकिँदैन, 10वटा पन्ना च्यातेर फ्याँक्नुपर्छ। बसन्त एक प्रकारले सरल लेखक हुन्, भाषाको चयन। अर्को कुरा के छ भने समय परिधिमा आउला, पहिला लेखनीको कुरा गरौँ, किनभने आज हामी लेखनीको चर्चा, म लेखक होइन भन्छु, त्यो विवेचनामा जान चाहन्न। उहाँले बडा भित्र भन्नुहुन्छ, कति सय पृष्ठ भएको उपन्यास लेख्यो भने लेखक हुन्छ, म होइन, यो आफूलाई खार्न खोजेको हो, त्यो म होइन भनेको होइन, आफूलाई खार्न खोजेको जस्तो लाग्छ। तर भाषा यति सहज। अर्को कुरा के हो भने त्यो समयमा हुर्केको मानिसहरूमा एक प्रकारको भाषिक र सांस्कृतिक जडता रहेनछ। परिवर्तनको समयको सबभन्दा ठुलो द्योतक के हो भने सबै कुरालाई ग्रहण गर्न सक्ने हुनु पर्यो। बसन्तको भाषामा हिन्दी, उर्दू, फारसी, अङ्ग्रेजी, नेवारी सबै, मैथिली सबै कुरा यति सहजताका साथमा आउँछन्। बोलीचालीमा कुरा गर्दा गर्दै पनि उहाँ र मेरो संवादमा रमाइलोपन हुने के हो भने कहिले हामी हिन्दीमा बोल्छौँ, कहिले बङ्गालीमा ठोक्छौँ, कहिले अङ्ग्रेजीमा दिन्छौँ। सहजता छ, सम्प्रेषण महत्त्वपूर्ण कुरा हो। र बसन्त थापाको व्यक्तित्व के हो भने सम्पादक हुँदाहुँदै उनी धेरै वर्ष सम्पादक भएको कुरा हामीले सुनेका छौँ। सम्पादकलाई लेख्न गाह्रो हुन्छ भन्छ। मेरो साथी हुनुहुन्छ राजेन्द्र दाहालजी, उहाँले भन्नुहुन्छ मलाई ड्राफ्ट गर्न नभन्नुहोस् न भन्नुहुन्थ्यो, किनभने सम्पादक अर्काको कुरालाई काट्ने हो। बसन्त थापा अर्काको कुरालाई काट्ने, सङ्गीताले भने जस्तो रातो पहेँलो हरियो निलो बनाउने मात्र होइन, त्यसमा सोध्ने पनि हो, जिज्ञासु पनि छन्। त्यो समयको हो, किनभने पहाडबाट धनकुटाबाट डाँडाघर हुँदै तल तल, फर्चुनेटली म यस्तो मान्छे छु होला, तपाईँहरू पनि पुग्नुभयो होला, बसन्तसँगै म डाँडाघर पुगेको छु, डाँडा गाउँ पुगेको छु र घुमाउने चौतारा आउँछ त्यहाँ पनि पुगेको छु लौरो टेकेर। किनभने गएको 25-30 वर्ष हरेक दिन जस्तो भेट हुने परिवेशमा हामी रह्यौँ। हरेक जस्तो कुनै न कुनै कामहरू कार्यक्रमहरू गर्ने, अनुष्ठान गर्ने एउटा कर्म के हो भने यज्ञ गर्ने गराउने भनेर भन्छ ब्राह्मणको षट्कर्ममा। मेरो काम पनि कुनै अनुष्ठान गर्ने थियो, कुनै सुरु गर्ने थियो। बसन्तजीहरू हामीहरूसँगै त्यो सोसल साइन्स बा होस्, हिमाल एसोसिएसन होस्, Nepal school of social sciences होस्, हरेक किसिमको पत्रकार पाठशालादेखि लिएर सबै कुरामा कहीँ न कहीँ हामीहरू अनुष्ठानमा जोडिएका छौँ। र त्यो सबै कुरो गर्न खोज्ने, हरेक कुरा गर्न खोज्ने कहाँबाट आयो होला भन्छ भने त्यो समय चेतबाट आएको। त्यो परिवर्तनको समयमा सँगसँगै हिँडेको मान्छेले, स्थिर समयमा बसेको मान्छे होइन बसन्त, चल्दै गरेको समयमा बसेको मान्छे। हेर्नुभयो भने यो किताबमा राजा पनि कम्युनिस्ट छन्, त्यो भन्न सक्ने जुन हुन्छ नि अनौठोपन कहाँबाट आउँछ? एक दार्जिलिङ जानुहुन्छ, घुम्दै जाँदा एउटा बङ्गालीसँग भेट हुन्छ, कुरा गर्छन्, उहाँ वामपन्थी विचारधाराको, त्यसमाथि मानन्दरजीहरूबाट दीक्षित भएको बुबा त एकदमै सम्झिनुपर्छ उहाँलाई, उहाँ जस्तो कर्मठ एउटा सिद्धान्तनिष्ठ व्यक्तिको छोरा बसन्त भएर आजसम्म टिकेको छ जस्तो लाग्छ। धरोहर महत्त्वपूर्ण छ, जसबाट शिक्षित भयो, जेल गएको छ, फार्मेसगञ्जमा बसेको छ, त्यस्तो मान्छे। र उहाँ के भन्छ, मजाले भन्दा भन्दै एउटा बङ्गालीले भन्छ तिमीहरूको राष्ट्रिय गीत, अब त्यो बेलामा राष्ट्रिय गीत त गाउँ के अरे यो श्रीपाद के बिर्सिसकिएछ, श्रीमान गम्भीर रहेछ, सुनाएपछि त होइन तिमीहरूको सुनाऊ भन्छ उसले। अनि उहाँहरूले आफूले कम्युनिस्टहरूको गाउने गीत सुनाएपछि यो त कम्युनिस्ट गान जस्तो छ, नेपालमा राजा पनि कम्युनिस्ट छन् कि भन्छ। त्यो ह्युमर, त्यो चेतना एक किसिमको अनौठो लाग्छ पढ्दै जाँदा बसन्तजीको लेखमा, बसन्तदाको लेखमा। अर्को कुरा के छ भन्दाखेरि त्यो समयको कुरालाई हेर्दाखेरि बडा रमाइलो छ। मैले भने नि परिवेश भर्खर भर्खर मलाई लाग्छ बसन्तजीहरू धरान आउँदाखेरि घोपा क्याम्प फुल्ली बनिसकेको थिएन, फुस्रेमा आएर बसेको थियो। मलाई सम्झना छ मेरो पिताजीहरूले भन्नुहुन्छ पखलिवा क्याम्प बन्नुभन्दा पहिले लेहडामा थियो। एउटा ट्रान्जिट हुँदो रहेछ त्यो बेलाको समयको, यो कोलोनियल डिपार्चरको टाइममा ट्रान्जिट थियो एक ठाउँबाट, त्यही भएर कहिलेकाहीँ ब्रिटिस क्याम्पहरूलाई ट्रान्जिट क्याम्प पनि भन्ने गरिन्थ्यो होइन। हामीहरूको जीवनमा ट्रान्जिटको ठुलो भूमिका छ। कहीँ हामी ठहराउँछौँ, ठहराएर अर्को ठाउँमा जान्छौँ। बसन्त डाँडा गाउँबाट धरान आउँछन्, सबै कुरा त्यहाँ हुन्छ, लालन पालन शिक्षा दीक्षा हुन्छ, त्यसपछि काठमाडौँ आउँछौँ। धरान उनले भन्छन् फर्केर जान मन लाग्छ, तर म धेरै वर्ष भयो फेरि त्यसरी जान सकेको छैन, काठमाडौँ अहिले पढाएको। यो ट्रान्जिट नेपाली सोसाइटीको जुन ट्रान्जिसन छ, हामी धेरैजसो मान्छेहरू एउटा ठाउँबाट दुईवटा ठाउँ होइन तिनवटा ठाउँमा गइसकेका मानिसहरू छौँ। यो समयको परिवर्तनलाई बुझ्ने कुरा चाहिँ बडा महत्त्वपूर्ण छ। हामी कहाँ जान्छौँ के, अनि त्यो जाँदाखेरि भाषा, संस्कृति, रहन सहन, व्यवहार सबै हेर्दै जान्छौँ। मलाई एकदम रमाइलो एउटा पार्ट लाग्यो, तपाईँहरूले पढ्नु होला। मैले सबै फेरि कस्तो छ भने यो पुस्तक भनौँ, पुस्तकाकार रूपमा आएको छ। अब एउटा यसो पल्टाएर हेर्दाखेरि जुन च्याप्टर जहाँबाट सुरु गरे पनि हुन्छ, त्यो बडा रमाइलो छ। त्यसले गर्दा पाठकलाई बन्धन पनि लाग्दैन। मैले के गरेँ भने मैले अद्योपान्त पढ्ने त हेरेँ त हेरेँ, तर सुरु एकबाट तल गइनँ, इन्डे ऊ हेरेँ, के अरे कन्टेन्ट, टेबल अफ कन्टेन्ट हेरेँ, यसो हेरेँ, यो त बडा रोचक छ, टाइटल पनि बडा त्यही किसिमको छ। के अरे विराटनगर जेलको बेलामा भात र दुई बास भन्ने, भान्सा र दुई बासको कुरा गर्नुहुन्छ त्यस्तै गरेर भन्दाखेरि। अनि एउटा के हो भने उहाँको सम्पादकीयको ठुलो के हो भने टाइटलहरू बडा छोटो मिठो टक्क टक्क छ, किनभने उहाँहरूलाई हेडलाइन बनाउनु पर्ने, कभर बनाउनु पर्ने हिमालको टक्क दुई लाइन तिन लाइनमा उहाँहरूले शब्दमा त्यो सिद्ध्याउनुहुन्छ। भन्दा यो संयोजनको दृष्टिले, लेखनको दृष्टिले सरल, सहज र बुझ्न सजिलो पनि छ। तर अहिलेको समयमा यो किताबबाट के पढ्ने त, अब त्यो कुरा पनि गर्न जरुरी छ। मैले भनिहालेँ, मध्य 60 गरेर 70को आसपासमा पुगेको मान्छेको जीवनबाट हामीले हेर्ने के त, उसको आँखाबाट हामीले के देख्यौँ? म एउटा फुटनोट लेख्ने, डकुमेन्ट हेरेर चाहिँ पाद टिप्पणीहरू बनाउँदै गर्ने इतिहासकार त होइन। एउटा सामान्य मान्छे, उहाँले औसत जिन्दगी भन्नुभएको छ, तर यो सबै कुनै न कुनै रूपमा हरेक नेपालीको जिन्दगीसँग मिल्ने भएको हुनाले औसत भन्नुभयो। डाँडा काँडा, पहाड, तराई, मधेस, गर्मी, जिन्दाबाद मुर्दाबाद, मत मतान्तरको बिचबाट हामी सबै गुज्रेका छौँ, कोही विशिष्ट छैनौँ हामी जस्तो। त्यसले गर्दा यो किन औसत लेख्यो होला, उम्दा जिन्दगी भएको मान्छे हेर्दा त रमाइलो हुनुहुन्छ।
जहिले पनि हँसी मजाक रमाइलो गर्नुहुन्छ, कविता कथाको कुरा गर्नुहुन्छ, हिन्दी फिल्मको कुरा गर्यो हिन्दी फिल्मको कुरा गर्नुहुन्छ, के भन्छ तपाईँको अङ्ग्रेजी कुरा, अङ्ग्रेजी फिल्मको कुरा गर्यो, संसारभरि नेपाललाई चिलाउन फिल्म फेस्टिभल बोकेर हिँड्नु भएको छ, माउन्टेन भन्नुभएको छ, साउथ एसिया भन्नुभएको छ। यो मान्छेको जिन्दगी कसरी औसत हो? तर औसत कसरी हो भने उहाँको जिन्दगी उम्दा हो, किनभने यो उमेरमा आएर मेरो जिन्दगी खै औसत भनेर भन्न भएन, उम्दा जिन्दगी हो, बाँच्न अझै पर्छ, राम्रोसँग बाँच्नुपर्छ। तर औसत किन हो भने हामी सबै कुनै न कुनै रूपमा नेपालको जुन गति भयो, समयको जुन गति भयो, परिवर्तनको गति हो, हामी कोही सहरमा बसेर, कोही गाउँमा बसेर, कोही बाहिर बसेर, कहीँ भित्र बसेर आफ्नो किसिमले सामान्य तरिकाले बग्दै बग्दै गएका छौँ। यसलाई निर्देशित गर्ने बेला बेलामा प्रयास भयो। नेपाली जनता बडा ज्याद्रो छ यसमा, धेरै निर्देशित खोज्नुभयो भने पनि, गर्न खोज्नुभयो भने पनि यो अल्मलिनेवाला छैन। मलाई त्यहाँनिर होप छ। यो पढ्दा के लाग्छ भने एउटा बसन्त थापा जसरी तपाईँको बग्दै बग्दै आज हाम्रो बिचमा आउनुभएको छ, यी आफ्ना स्मरणहरू होइन, यो निबन्धकै एउटा धार हो, यो किताब हो कि लेखन हो कि लेखनी हो तिर नजाउँ, तर एक प्रकारको आत्मपरक निबन्धहरूलाई हेर्दाखेरि के देखिन्छ भने कसरी एउटा समाज आजको यो स्वरूपमा आइपुगेको छ भन्नको निम्ति अब यहाँ हरेक साथीहरू पनि देखिरहेको छु, सोसियोलोजीको साथीहरू हुन्छ, हिस्ट्रीको साथीहरू हुनुहुन्छ, जर्नलिजमको साथी हुन्छ, ल्याङ्ग्वेजको साथीहरू हुन्छ, तपाईँहरू सबैले अथवा सँगै बसेका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि कुनै न कुनै रूपमा आफूलाई यसमा ऐना देख्नुहुन्छ। त्यो देख्ने भएको हुनाले यो किताब चाहिँ सफल हुन्छ भन्ने मलाई विश्वास छ। म त यो पढ्न सुरुमा पढ्न पाएर हजुरहरूको हातमा पुग्नुभन्दा पहिले नै पढ्न पाएर विशिष्ट महसुस गरिरहेको छु, आह्लादित छु यहाँ बसेर। तर यहाँहरूले पनि मलाई के लाग्छ भने तपाईँहरू पनि निश्चय पनि आह्लादित हुनुहुनेछ भन्ने लाग्छ। अब यो पढ्दाखेरि तपाईँलाई मन परेको कुन भन्ने पनि हुनसक्छ, मलाई त सबै मन पर्यो होइन। विशेष गरेर के हो भने सुरुमा उहाँले त्यो मित्रहरूबाट सुरु गर्नुहुन्छ, पाठकको हातमा यो किताब परिसकेको छ, मित्रहरू भन्नुहुन्छ, बडा style of presenting yourself. किनभने चित्त नबुझिकन, हेर्छु नभनिकन, जिज्ञासा नभइकन, अनि कुनै विद्वानले भनेका छन् किताब समात्नु भनेको लभ र लेबर पनि हो। लभ भनेको you like to read it, labour भनेको you effort गर्न सक्नुहुन्छ होइन। अब एकपटक पढ्छु भनेर समातेर बिचमा बोर लाग्यो भने त अर्कै कुरा भयो, तर प्रथम दृष्टिमा किताब उठाउनु नै मित्रभाव हो। यसकारण मलाई के लाग्छ भने भित्र पढ्दै जाँदा तपाईँहरूलाई के लाग्ला कसो लाग्ला त्यो तपाईँहरूको कुरा भयो, तर मलाई चाहिँ पढ्दै जाँदाखेरि बडा आनन्द आएको छ। यसकारण आनन्दलाई धेरै कुरा गऱ्यो भने तितो हुन्छ, यसकारण म किताबको धेरै विषयवस्तुतिर जान्न। एउटा कुरा चाहिँ के हो भने कि हामी यो हाम्रो समाजको विशेष गरी यो सन्धिकालका समाजहरू, विभिन्न कुइनेटाबाट पार हुँदै गएको समाजहरूमा मलाई नजिक लागेको कुरा के भने उहाँ हुर्किएको परिवेश एक प्रकारको आफ्नै किसिमको हुँदाहुँदै पनि बृहत्तर परिवेश मेरो पनि त्यस्तै थियो। म पनि ब्रिटिस क्याम्पमा हुर्केँ, उहाँको चेतना पनि धरानको ब्रिटिस क्याम्पको चाहिँ इङ्ग्लिस सिनेमा हेर्ने हो, त्यहाँ बस्ने मान्छेहरू। मैले पनि भैरुवामा बङ्गाली डाक्टर कहाँ अलिकता पेट दुखेर चाहिँ कहिलेकाहीँ हाम्रो ब्रिटिस आर्मीको डक्टर नहुँदा लिएर जाने चाहिँ बङ्गाली डाक्टर हुन्थ्यो। बङ्गाली are invariably doctor होइन, त्यो क्वाइक पनि हुन्थ्यो कुनै बेला होइन। देबु देबु भन्ने थिए भैरुवामा, उहाँको एउटा बङ्गाली डाक्टरको कथा पनि छ त्यहाँ, कहाँबाट आउँछ। स्कुल पढाउने, म्याथमेटिक्स पढाउनेहरू पनि बङ्गाली हुन्थे, अङ्ग्रेजी पढाउने झाजीहरू हुन्थे। कस्तो अनौठो नेपालको शिक्षामा कुनै बेला दक्षिणको प्रभाव कस्तो थियो भन्ने अहिलेको जेनेरेसनलाई थाहा नभएको मानिसहरूलाई हेर्नको निम्ति मलाई त बडा आनन्द लाग्यो। म त भैरुवा देखिरहेको थिएँ, बुटवल भैरुवा पक्लुवा क्याम्प, तपाईँले धरानको कुरा गरिरहँदाखेरि, तपाईँले चाहिँ विद्यार्थी आन्दोलनको कुरा, गोबर खरानीको कुरा गर्दाखेरि 28 सालको विद्यार्थी आन्दोलनमा पक्लुवा हाई स्कुलको छेउमा टियर ग्यास भएर पहिलोपटक सानो फुच्चे हुँदा टियर ग्यास भेटाएको, त्यही बेलामा तपाईँले पर्चा पम्पलेट भन्ने मैले देखेँ हो। मोदनाथ प्रसिद्धहरू भैरवाको जेलमा हुँदाखेरि नारा लाउँदा त्यहाँ जाने मौका पाएँ। हामी कुनै न कुनै बेलाको प्रतिबन्धित समाजमा हुर्केका खुला मानिसहरू रहेछौँ। मलाई यो छ, खुलाको चाहना गर्ने मानिसहरू रहेछौँ। अहिलेको समय हेर्दाखेरि यो किताबको अर्को महत्त्वपूर्ण मलाई पक्ष, यदि पढे सबैले भने महत्त्वपूर्ण पक्ष लाग्छ भने अहिलेको समय चाहिँ यति चाँडो चाँडो तपाईँको डिजिटल जस्तो डिजिटल युगमा चाँडो चाँडो लिक्विड टाइम भने जस्तो फुइँ फुइँ गइरहेकोमा ऐतिहासिक चेतको कमी भएको महसुस भएको छ। यो रिलको जमानामा, यो टिकटकको जमानामा मान्छेलाई धैर्य गरेर अडिने टाइम छैन। 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्डमा सबै कुरा गरिसक्नुपर्ने समयमा ऐतिहासिक चेत कसरी अड्दछ त? हाम्रो समाजको स्थिति के थियो?
म केही दिन अगाडि नेपालगञ्ज गएँ, नेपालगञ्जबाट म धनगढी के धन उहाँ बर्डरसम्म पुगेँ हुलाकी बाटो गरेर। त्यो बाटो क्रस गर्नलाई हाम्रा घर परिवारका मानिसहरूलाई दसौँ दिन लाग्थ्यो, जङ्गलबाट जानु पर्थ्यो, कतर्निया घाटमा चाहिँ तपाईँको डुङ्गा नपाएर कुर्नुपर्ने बेला हुन्थ्यो। मान्छे आजभोलि बिहान उठेर सुलुक्कै तपाईँको 1 घन्टा 1.5 घन्टामा तपाईँको वारपार गर्न सक्छ। अहिलेको मानिसहरूलाई त्यहाँ दुःख थियो, त्यहाँ जङ्गल थियो, त्यहाँ ढाक्रे हिँड्थे। धनकुटामा तपाईँले ढाक्रे हिँडेको कुरा गर्नु, ढाक्रे हिँड्थ्यो भनेर कसैले भन्छ? कहिलेको कुरा गरिरहेको छु म? जे समाज देखिरहेको छु त्यही समाज हो। Who cares about the past, future is important. तर पतङ अथवा चङ्गाको बेस नभइकन त्यो माथि उडेर कहाँ जान्छ? ऐतिहासिक चेत नेपाली समाजको लागि अहिले सबैभन्दा चिन्ताको विषय भएको। हामीले गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, मानव अधिकार, लैङ्गिक अधिकार, जातीय जनजातिको अधिकार जुन पाएको छौँ, कसै कसैलाई लागिरहेको छ कि यो यसै आएकै हो, नभए पनि हामीले पाउँथ्यौँ भनेर भन्छ। बसन्तको किताब पढ्दा मलाई लागेको के भने मेरो समाज 2005 भने 50 भने 2007 सालको सेरोफेरोमा कहाँ थियो, स्कुलको स्थिति कस्तो थियो, मानिसहरू कसरी हिँड्थे, त्यसलाई उहाँले बडो आत्मपरक तरिकाले, बडो सजिलो तरिकाले, कुनै इतिहासकारले लेखेको भए बडा कठिन हुन्थ्यो पढ्नलाई, किनभने त्यो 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 यथार्थ पढ्न गाह्रो हुन्छ के। साहित्यको सबैभन्दा ठुलो भूमिका के छ भने उहाँको भाषाको पनि कमाल हो, भारी बोके पनि पसिना चुहे पनि रमाइलोसँग हिँडेको छ हो। त्यो जेलमा गएर मोटो चामल खाएर जुलुस लाउँदाखेरि, जुलुस गर्दाखेरि पनि जिन्दाबाद मुर्दाबाद लगाउनुहुन्छ, पछि उहाँहरूले मसिनो चामल पाउनुहुन्छ। हामी सबैको कथा त्यही हो, जेल बस्नेलाई सबैलाई थाहा छ। राजनीतिक बन्दीहरू जेलभित्र गयो भने अरू पनि खुसी हुन्थे। त्यो जमाना थियो। त्यो जमानाको बारेमा अहिले कसैले कुरा गर्यो भने यसले त कथा भन्यो कि अरे के भन्यो, एउटा बडा अनौठो। त्यसकारण समय चेतको लागि, ऐतिहासिक चेतको लागि यो समयमा बसन्त थापाको पुस्तक एउटा महत्त्वपूर्ण कन्ट्रिब्युसन। उहाँको परिवारहरूले पनि पढ्न जरुरी छ। मेरा बा कहाँबाट आएछन्, कति घाटमा चाहिँ पानी खाएछन् र यो स्थितिमा आएछन् भनेर भन्यो होला नि घरमा कुरा गर्दा, ह्या ड्याड अहिले कचकच गरिरहन्छ, आफूलाई फुर्सद छैन भने होला। हामी सबैको परिवारमा त्यो भन्छ, ए नगर न यसो गर भन्यो भने सबैले त्यसो भन्छ, तर होइन, आफ्नोभन्दा अघिल्लो पुस्ताले होइन। बसन्तजीको बुवाको लास्टमा एउटा कारुणिक कथाहरू छ, बिरामी हुनुहुन्छ, के हुनुहुन्छ, त्यो कसरी आयो। हर घर घरमा अहिले क्यान्सर भन्ने बित्तिकै ठुलो चिन्ता र चासोको विषय छ हो। एउटा मजदुरको छ, यहाँ कम्युनिस्ट हुनुको दुःख भन्ने छ। अहिलेको कम्युनिस्टहरू, 90को पछिको कम्युनिस्टहरूले यो कम्युनिस्ट हुनुको दुःख के बुझ्छन्, पढ्न पर्यो। मैले भन्न खोजेको त्यो होइन, कम्युनिस्ट हुन सजिलो रहेनछ नि त। त्यहाँ उनको अघि हरिहर दाईले भन्नुहुन्थ्यो, उहाँको दाइ त, उहाँको बुवा त पक्का हो भन्नुभयो। हरिदाई यहाँ हुनुहुन्छ, हजुर सँगै जेल बस्नु भएको रहेछ, जनमत सङ्ग्रहमा एउटै मञ्चमा भाषण गर्नुभएको रहेछ होइन। राजेश्वर दाई हुनुहुन्छ धरानको, मैले के कुरा गरेँ, धरान भन्ने मेरो कल्पनामा के हो भने मेरो आमा बिरामी हुनुभयो भने पक्लिवा क्याम्पको हस्पिटल त्यति राम्रो थिएन, सानो ट्विन अटर जस्तो प्लेन कुरुरुरुरु जान्थ्यो त्यहाँ, 7जना बोकेर धरान क्याम्पको फिल्डमा, धरानमै तपाईँको भित्र प्लेन अडिने ठाउँ थियो, भैरुवा पक्लिवाबाट प्लेन उडेर त्यहाँ जान्थ्यो। धरान भन्ने बित्तिकै अलिक विशिष्ट ठाउँ थियो। बसन्त दाई भन्नुहुन्छ धरानमा दार्जिलिङको आओ अब त्यसपछि क्लर्कमा भर्ती हुन आउने मान्छेका चाहिँ डिङ्गो बुट लागेका मानिसहरू, सङ्गीत आउँछ, संस्कृति आउँछ, अनि उहाँ बिस्तारै सोम भन्न थाल्नुहुन्छ। आज हामी दुईवटा सोमका बिचमा कुरा सुन्छौँ, त्यो तपाईँको खगेन्द्र सङ्ग्रौला र बसन्त थापा। उहाँ एकअर्कालाई सोमै भन्नुहुन्छ जस्तो लाग्छ, मैले जहाँ सुनेको छु मैले होइन। यो भाषाको प्रयोग, यो आत्मीयताको प्रयोग कहाँबाट आउँछ त? समयको हो, ऐतिहासिक हो। अहिले बाटोमा अनायास हिँड्दा हिँड्दै सोम भन्यो भने बडा नक्कली लाग्छ। तपाईँ दार्जिलिङको हो, तपाईँ धरानको हो भन्नुपर्छ सोम भन्यो भने। त्यो सहजता चाहिँ त्यहाँबाट आउँछ। त्यो मानेमा यो पुस्तक चाहिँ मलाई चाहिँ बडा आनन्द लिएर मैले एक हप्ता 10 दिन अगाडि पाएको थिएँ, पढेँ। अब म धेरै यसमा भन्न चाहदिनँ, मलाई लाग्यो किनभने लेखेर पनि ल्याएको, एउटा विवेचना गर्ने बोल्ने भनेपछि लेख्नु पर्थ्यो होइन। मलाई लाग्यो बसन्त दाई मलाई माया गर्नुहुन्छ, म बसन्त दाईलाई श्रद्धा र माया दुइटै गर्छु होइन। त्यसले गर्दा मनमा लागेको कुरा बोलौँ होइन। सबै साथीभाइहरूसँग पनि भेट हुन्छ, यहाँ यसो हेर्दैछु 90को दशकपछि मैले भेटेको, सँगै काम गरेको, दुःख सुख गरेका धेरै साथीहरू यहाँ हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ। यहाँहरू सबैलाई अभिवादन र अभिनन्दन गर्दै मैले मेरो सानो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। पुस्तक लिनुहोस्, पढ्नुहोस् र आनन्द लिनुहोस् र बाटोमा भन्नुहोस् बसन्तजी आज कफी खाउँ न, अनि कुरा गर्नुहोस्। धन्यवाद।